वचन खायो भन्दैमा सबै वचन असल छैनन्। चाहे तपाईँ सच्चाइमा हुनुहुन्छ, चाहे सत्य वचनमा, चाहे उद्धार शान्ति केन्द्रमा। आज धेरै मानिसहरूले विभिन्न प्रकारका वचन शिक्षाहरू दिइराख्नु भएको छ, तर हामी होसियार हुनुपर्ने कुरा चाहिँ सबैजनाले सही वचन दिइराख्नु भएको छैन। गएको लामो समयदेखि हामी हाम्रो ठाउँहरूमा हेऱ्यौँ भने धेरै मानिसहरूले परमेश्वर पिताको वचन शिक्षा खाने भनेर त एकदमै चाहत गरिराख्नु भएको छ, इच्छा गरिराख्नु भएको छ, तर वचन दिने व्यक्तिले चाहिँ बाइबलबाट सही तरिकाले वचन दिइरहेका छैनन्। अब वचन दिनेले सही वचन नदिएपछि समस्या के भयो त? त्यो वचन जसले सुनिरहेको छ, त्यो वचनलाई जसले खाइरहेको छ अथवा ग्रहण गरिरहेको छ, त्यो वचनले सही तरिकाले काम गर्दैन। अब मैले भन्न खोजेको कस्तो हो भने वचन त परमेश्वरको हो, तर त्यो वचनलाई चाहिँ तोडेर मोडेर जुन कुराको लागि त्यो वचन लेखिएको छ, जे को लागि परमेश्वर पिताले त्यो वचन भन्नुभएको छ, त्यही कुरोलाई ठिक तरिकाले प्रचार नगर्दाखेरि त्यसलाई गलत अर्थ लाग्ने गरी प्रचार गरियो भने त्यो वचनले अरू मानिसहरूलाई आशिष मिल्दैन। येशू मसीहले मत्ती 28:18 के भन्नुभएको छ भने, यसकारण जाओ र सबै जातिका मानिसलाई चेला बनाओ र मैले जस्तो सिकाएको छु त्यस्तै उनीहरूलाई सिकाऊ भन्नुभयो। र हामीले हेर्छौँ कि हामीले आज होस पुर्याउन पर्ने कुरा चाहिँ येशूले हामीलाई जस्तो सिकाउनु भएको छ हामीले अरूहरूलाई पनि त्यस्तै सिकाउनु पर्यो। हामीले साधारणतया खानेकुराहरू खाँदा कति होस पुर्याउँछौँ होइन, यो असर गर्छ कि गर्दैन, खानेकुरामा कति विषादी प्रयोग गरेको छ होइन, कतिको पकाउनु पर्छ त्यसलाई, अर्ग्यानिक हो कि हाइब्रिड हो कि होइन, यो कतिको कुहिएको छ कि छैन, ओइलाएको छ कि छैन। एउटा सामान्य हामी बजारबाट तरकारी किनेर ल्याउँदा त एकदमै मजाले छान्छौँ, बिग्रेको छ कि छैन, कुहिएको छ कि छैन होइन, कतिको राम्रो छ। किन? किनकि हाम्रो शरीरलाई चाहिँ स्वस्थ राखोस्, स्वस्थ खानेकुरा खायो भने हाम्रो शरीरलाई स्वस्थ बनाउँछ भनेर। भनेपछि झन् परमेश्वर पिताको वचन खाँदा हामी कति होस पुर्याउनु पर्छ। धेरै मानिसहरूले हानिकारक वचन प्रचार गरिरहेका छन्। हानिकारक वचन भनेको कस्तो हो भने वचनले जे भन्नको लागि, वचनले जे भन भनेको छ, वचनको सही अर्थ जे हो त्यो नभनेर मानिसहरूलाई खुसी पार्न, मख पार्न र आफ्नो फाइदाको लागि त्यो वचनलाई बङ्गाएर प्रचार गरिने वचनहरू चाहिँ हानिकारक वचनहरू हो। र त्यस्ता वचनहरू प्रचार गर्ने पनि खतरामा छन् र त्यो वचन जसले पायो, खायो, त्यसलाई पनि असर गर्छ। किन? अब राम्रो वचन, सही वचन ग्रहण गरे भए पो त्यसले हामीलाई आशिष मिल्छ, त्यो वचनले हामीलाई काम गर्छ। अब अगुवाहरूले, लिडरहरूले दिएको वचनै हानिकारक दिइसकेपछि त्यो वचनले कसरी काम गर्ने? त्यो भएर म तपाईँहरूलाई एउटा सल्लाह के दिन चाहन्छु भने, तपाईँहरूले जसरी बजारमा गएर तरकारी किन्दाखेरि छानी छानी ल्याउनुहुन्छ, यो ठिक हो कि होइन, यो राम्रो छ कि छैन होइन, यसले मेरो शरीरलाई असर गर्न सक्छ भनेर राम्रो खोजेर ल्याउनुहुन्छ भने तपाईँले वचन शिक्षा लिँदा पनि जाँच्ने गर्नुहोस्, हेर्ने गर्नुहोस् के यो वचनले भनेकै अनुसार मैले सिकिरहेको छु त, अथवा यो वचनले यही भन्न खोजेको हो त। आफैले पनि अध्ययन गर्नुपर्छ धेरैचोटि। त्यो भएर तपाईँहरू जुनसुकै समूहमा हुन सक्नुहुन्छ, चाहे सच्चाइमा होस्, क्रिस्चियनमा होस्, सत्य वचनमा होस्, सही वचन चाहिँ हामीले खाएको हुन पर्यो। यो होइन कि सबैले नराम्रो वचन सिकाएको छैनन्, धेरैजनाले राम्रो वचन सिकाइरहनु भएको छ, तर कतिजनाले चाहिँ के गरेको छ त, वचनलाई आफ्नो फाइदाको लागि, जनहरूलाई मक्ख पार्नको लागि चाहिँ राम्रो राम्रो मजाले मसला लगाएर होइन त्यसलाई चाहिँ प्रचार गर्ने गर्छन्, जुन कुरोले फाइदा गर्नुको साल्टो उल्टो घाटा दिइरहेको छ। त्यो भएर होसियार रहनुहोस्। तपाईँ स्वस्थ हुन चाहनुहुन्छ भने स्वस्थ वचन खानुहोस्। स्वस्थ वचनले, सत्य वचनले चाहिँ हामीलाई जीवन दिने काम गर्छ, हामीलाई भित्रदेखि परिवर्तन गर्ने काम गर्छ। यदि हामीले हानिकारक वचन खायौँ भने, यदि हामीले गलत ठाउँबाट वचन खायौँ भने हामीलाई त्यो वचनले असरै गर्छ।